नमस्कार, म तमुदी नेपालको अध्यक्ष हुमबहादुर गुरुङ। सबैभन्दा पहिला तमुदी नेपालको 40औँ स्थापना दिवसको अवसरमा सबैलाई धेरै धेरै शुभकामना छ। र हामी अहिले शान्तिवन बाटिकामा छौँ र यो शान्तिवन बाटिकामा तमुदी नेपालको स्थापनाको अवसरमा यो सरसफाइ कार्यक्रममा जुटिरहेका छौँ। र यो तमुदी नेपालको स्थापना भएको जेठ 5 गते यही चाहिँ शान्तिवन बाटिकामा हाम्रो अग्रजहरू कर्म दिदी लगायत हाम्रो शङ्कर दाईहरू, शेरबहादुर सरहरू लगायत हाम्रो चाहिँ संस्थापकज्यूहरू लुकेर छिपेर चाहिँ यहाँ भेला बैठक बसेर तमुदी स्थापना भएको होइन। पञ्चायती व्यवस्थामा 2045 साल अगाडि चाहिँ सङ्घ संस्था खोल्न पाउने, सङ्गठित हुने त्यो अधिकार थिएन, बन्देज थियो। त्यो कारणले तमुहरूको आवश्यकताको कारणले यहाँका चाहिँ तमुहरूलाई सङ्गठित गर्ने, सबैलाई चाहिँ व्यवस्थित गर्ने, हाम्रो भाषा कला संस्कार संस्कृतिको संरक्षण गर्ने, हाम्रो अधिकारको बारेमा पनि एकताबद्ध भएर अगाडि बढ्नको निम्ति तमु संस्थाको आवश्यकता परेको हुनाले तमुदी नेपाल चाहिँ 2042 साल जेठ 5 गते यही शान्तिवन बाटिकामा लुकेर छिपेर हाम्रो अग्रजहरूले स्थापना गर्नुभएको। त्यो बेलामा चाहिँ यहाँ भेला बसे बापत हाम्रो कर्म दिदीहरूले चाहिँ अञ्चलाधीश कहाँ चाहिँ तारिक बोक्नुपर्ने त्यो खालको अवस्था थियो। त्यो कारणले आज स्थापनाको सन्दर्भमा हामी यहाँ चाहिँ सरसफाइ कार्यक्रम गरिरहेका छौँ। त्यति मात्रै होइन, यो चाहिँ कुनै पनि सङ्घ संस्थाको सामाजिक उत्तरदायित्व पनि हो। त्यो अन्तर्गत पनि हामी यहाँ सरसफाइमा छौँ। र यो शान्तिवन बाटिका अत्यन्तै सुन्दर छ र यो चाहिँ भनिन्छ यो चाहिँ पोखराको चाहिँ मुटु हो, यो फोक्सो हो। यो चाहिँ शान्तिवन बाटिकाबाट सबै घना चाहिँ बस्ती भइसकेको छ। यो बिचमा चाहिँ यो चाहिँ अक्सिजनको यो चाहिँ एउटा केन्द्रको रूपबाट पनि छ। त्यसैले यसलाई व्यवस्थित गर्ने, संरक्षित गर्ने, सरसफाइ गर्ने यो हामी सबैको दायित्व, त्यो तमुधीको ले पनि आफ्नो दायित्व सम्झेर चाहिँ यहाँ सरसफाइ कार्यक्रम गरिरहेका छौँ। धन्यवाद। तमुदी नेपालको स्थापनाको अवसरमा जेठ 5 गते भोलि हामी तमुदी नेपालमा बिहान 7:30 बजे तमुदी नेपाल केन्द्रीय युवा समितिको आयोजनामा बृहत रक्तदान कार्यक्रम गरिरहेका छौँ। किनभने यो संस्था भनेको हाम्रै समाज समुदायको निम्ति यो चाहिँ सेवाको निम्ति हो र यो रक्तदान मानवीयता सेवाको र होइन एउटा चाहिँ पुण्य कमाउने एउटा चाहिँ रक्तदान जीवनदान भनिन्छ र एउटा पुण्य प्राप्ति गर्ने त्यो चाहिँ कार्यक्रम पनि भएको हुनाले तमुदी नेपाल केन्द्रीय युवा समितिको आयोजनामा बिहान 7:30 बजे तमुदी नेपालको प्राङ्गणमा भोलि जेठ 5 गते रक्तदान कार्यक्रम हुँदैछ भनेदेखि दिउँसो 11:30 बजेदेखि हामीले शुभकामना आदान प्रदान कार्यक्रम र हाम्रो चाहिँ पुनर्नियुक्त हुनुभएको चाहिँ मुख्यमन्त्री खगराज अधिकारीज्यूको प्रमुख आतिथ्यमा सम्पूर्ण मन्त्रीज्यूहरूलाई पनि आमन्त्रण गरेका छौँ। उहाँहरूलाई चाहिँ बधाई पनि अब संस्थागत तमुदीको तर्फबाट, सबै समाजहरूको तर्फबाट, तमु समुदायको तर्फबाट बधाई ज्ञापन सम्मान पनि छ भनेदेखि अर्को चाहिँ विशेष एउटा चाहिँ कार्यक्रमको रूपबाट पूर्व क्याम्पस चिफ तमुदी नेपालको सल्लाहकार प्रमुख आदरणीय बाबा स्वर्गीय गणेशबहादुर गुरुङको स्मृतिमा हाम्रो चाहिँ स्मृति कोष छ। त्यो कोषबाट शैक्षिक यो चाहिँ विशेष योगदान पुर्याउनु भएको गण्डकी प्रदेशका कुलपति प्राध्यापक डाक्टर गणेशमान गुरुङलाई अर्पण गर्दैछौँ 1,11,111 रुपियाँसहित। त्यो सँगै विविध सांस्कृतिक कार्यक्रमसहित हाम्रो स्थापना दिवस चाहिँ भोलि तमुधीको प्राङ्गणमा हुँदैछ। त्यो हुनाले हामी आज यो शान्तिवन बाटिका संस्था स्थापना भएको पहिलो बैठक बसेको यो स्थलमा चाहिँ सरसफाइ गर्दैछौँ। हाम्रो संस्थापक उपाध्यक्ष अब सल्लाहकार पनि हुनुहुन्छ अहिले आदरणीय शङ्कर दाई, कर्म दिदी लगायत अग्रजहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूको त्यो बेला चाहिँ त्यो आँट नगर्नु भएको भए यो संसारभरका तमुहरूलाई सङ्गठित भएर अगाडि बढ्नुपर्छ, समाज गठन गर्नुपर्छ भन्ने त्यो खालको सन्देश पनि हुने थिएन। अहिले कति राम्रो सन्देश छ, संसारभरि धेरै ठाउँमा जहाँ तमु पुगेका छन् त्यहाँ संस्था खोलेर चाहिँ तमुहरू एकता हुने, आफ्नो मौलिकता, भाषा, कला, संस्कार, संस्कृति सबै कुरा संरक्षण गरेर अगाडि बढ्ने, दुःख सुखको एउटा चाहिँ आधार बन्ने त्यो चाहिँ समाज संस्थाहरू बनेको छ। त्यो सबै अब यहाँहरूको then हो है। र तमुधी यो अवस्थासम्म आइपुग्नु पनि आदरणीय कर्म दिदी, शङ्कर दाई होइन, त्यो बेलाको संस्थापकहरू हाम्रो शेरबहादुर दाई, हाम्रो चाहिँ डाक्टर खड्क सिंह, रोस गुरुङ, तिलक गुरुङ लगायत चाहिँ हाम्रो अग्रजहरूको चाहिँ योगदान हो। त्यो बेलामा चाहिँ अहिले जस्तो यस्तो खुल्ला कार्यक्रम गर्न पाउने, सङ्गठन संस्था खोल्न पाउने थिएन। त्यो कारणले लुकेर यो वनभित्र उहाँहरू बसेर चाहिँ भेला गर्नुभयो होइन। र यति राम्रो चाहिँ संस्था स्थापना गरेर सबै चाहिँ मिलेर बस्नुपर्छ, समाजमा सद्भाव छर्नुपर्छ र हाम्रो समुदाय एकताबद्ध भएर हाम्रो चाहिँ संस्कार संस्कृति संरक्षण गर्नुपर्छ र हामी चाहिँ अगाडि बढ्नुपर्छ, समाजलाई चाहिँ राम्रो बनाउने र सङ्गठित बनेर अगाडि जानुपर्छ भन्ने त्यो खालको एउटा चाहिँ सन्देशसहितको यो चाहिँ तमुदी स्थापना गर्नुभयो। अहिले संसारभरि यो चाहिँ एकताको अभियानहरू, सङ्गठित हुने अभियानहरू छ, त्यसको एउटा चाहिँ मूल चाहिँ केन्द्र यो शान्ति वन बाटिका पनि हो। त्यो कारणले हामी सरसफाइ गरिरहेका छौँ।
अध्यक्षज्यूलाई तमुदी नेपालले आफ्नो स्थापना दिवसको साइत पारेर आज जुन सरसफाइको कार्यक्रम उहाँले आयोजना गर्नुभएको रहेछ, यो एकदमै राम्रो वातावरण भएको यो शान्तिवनमा र अहिलेको यो वातावरणलाई कसरी संरक्षण गर्नुपर्ने भन्ने अहिले विश्वको एउटा समस्या भइरहेको अवस्थामा तमुदी नेपालले यो वातावरण संरक्षणलाई पनि एउटा ठुलो टेवा पुगेको छ र यो सरसफाइ र यो वृक्षारोपणलाई यहाँको वृक्षहरूलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने बारेमा तमुदी नेपाल आफू एकदमै यसमा सक्रिय भएर लाग्नुभएको रहेछ। उहाँले धेरै धेरै धन्यवाद दिन्छु। मैले थाहा पाएँ र मनले सुख दिएन, अनि म 8 बजेदेखि यहाँ आएर उहाँहरूको पछि पछि लाएर यो सरसफाइतिर लागिरहेको छु। यो वातावरण संरक्षण यो शान्तिवन पोखराको एउटा वातावरण र शान्तिको एउटा प्रतीक पनि हो। यसलाई तमुदी नेपाल यो नजिकै पनि छ हाम्रो तमुदी नेपालको कार्यालय, केन्द्रीय कार्यालय। यो तमुदी नेपालले यसलाई अलिकति जुन आजबाट सुरु भयो, यसलाई प्रत्येक वर्ष मात्रै होइन कि अब सधैँ यसलाई निरन्तरता दिएर हाम्रो सबै समाज मिलेर, नेपाली सबै समाज मिलेर यसलाई सरसफाइ र यो वातावरण संरक्षणमा अगाडि बढ्न उहाँहरू कटिबद्ध रहनुहोस् भनेर मेरो शुभेच्छा र मेरो शुभकामना उहाँलाई दिँदै म शङ्कर गुरुङ, संस्थापक उपाध्यक्ष, अघि नै अध्यक्षले भनिसक्नुभयो।
ल, यहाँहरूको मार्गनिर्देशन, यहाँहरूको आशीर्वाद हुँदै होइन, हामी यो समाज सुधार गर्न, समाजलाई चाहिँ अगाडि बढाउनको निम्ति हामी सधैँ यहाँहरूको चाहिँ होइन एउटा चाहिँ सल्लाह सुझाव मार्गनिर्देशमा हामी।
धन्यवाद छ।